संसदमा जनप्रतिनिधिहरू आफ्ना अभिव्यक्ति दिन स्वतन्त्र छन्, तर कस्ता अभिव्यक्ति? स्वतन्त्रताको हद कति हुन सक्छ? खास गरी संसदलाई मर्यादित बनाउन, कानुन निर्माण गर्ने थलोमै केन्द्रित गराउन र जनप्रतिनिधि भएर जनताका आवाज मुखरित गराउन संसदमा सांसदहरूका अभिव्यक्ति कस्ता हुनुपर्छ? नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। आज हामी संसदमा बोलिने भाषा र यसको मर्यादाका विषयमा छलफल गर्नेछौँ। संसद जति मर्यादित भयो त्यसले कानुन बनाउने प्रक्रिया त्यति सहज र सरल बन्न सक्छ। सँगसँगै जनताका आवाज पनि वास्तविक रूपमा मुखरित हुन सक्छन्। सरोकारमा यही विषयमा छलफल गर्नेछौँ। प्रतिनिधि सभा सदस्य समीक्षा बाँस्कोटा, यसैगरी सङ्घीय संसदका पूर्वसचिव सोमबहादुर थापा र पत्रकार खास गरी संसदीय मामिलाका जानकार हरिबहादुर थापा हामीसँग हुनुहुन्छ। यहाँ तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म मान्यज्यूबाट सुरु गर्न चाहन्छु। अस्तिको तपाईँको बैठकमा अर्को एउटा समितिमा भएको घटनालाई लिएर तपाईँले फर्स्टमै रुलिङ गर्नुपर्यो, मान्यज्यूहरू मर्यादित रूपमा बोलिदिनु होला भनेर। हामी जनप्रतिनिधिलाई बोल्न, काम गर्न अत्याधिक स्वतन्त्रता संविधानले पनि दिएको छ। स्वतन्त्रता र मर्यादा बीचमा अन्तर कति हुँदो रहेछ? अहिले त तपाईँ समितिको सभापति पनि हुनुहुन्छ, बैठक रुल गर्नुपर्छ जहाँबाट कानुनको निर्माण खास गरी हुन्छ।
जहिले पनि हामीले हाम्रो स्वतन्त्रताको विषय चाहिँ एकदमै व्यापक रूपमा चर्चा गर्छौँ के, तर मैले मेरो स्वतन्त्रता प्रयोग गर्दै गर्दाखेरि मैले प्रयोग गरिने भाषा, मैले प्रयोग गरिने व्यवहारहरू कतिको छन् र मेरो स्वतन्त्रताले कसैको गोपनीयतामाथि या चाहिँ त ठाडै आक्षेप लाउने, आरोप लाउने ठाउँमा हामी उभिन्छौँ कि उभिँदैनौँ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। र स्वतन्त्रता कहिले पनि संविधानकै कुरा गर्नुहुन्छ भने पनि स्वतन्त्रताको हक कहिले पनि गोपनीयताभन्दा माथि भएर या त त्योभन्दा चाहिँ यो माथि भन्ने छैन। यो दुईटै परिपूरक हुन्। तपाईँले स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति दिँदै गर्दाखेरि अर्काको गोपनीयताको हकको सुनिश्चितता पनि गर्नुपर्ने हुन्छ। र बोलिने भाषामा, शैलीमा चाहिँ यो not only संसदमा, अझ अब हामी संसदको विषय, सदनको विषयलाई चाहिँ बाहिर ल्याउन लागिराखेका छौँ, तर ओभरअल समग्रतामा हेर्दाखेरि पछिल्लो हाम्रो सामाजिक सञ्जालको विकाससँगै चाहिँ हाम्रो बोलीहरू अलि अनियन्त्रित भएको हो कि, हाम्रो व्यवहारहरू, बोलीहरू अलि अव्यवस्थित अनि अलि मर्यादाभन्दा बाहिर गएको भान चाहिँ हुन्छ।
त्यसलाई चलन चल्तीको भाषामा भाइरल ओरिएन्टेड भन्न सकिन्छ?
सकिएला। र मैले त अब वैकल्पिक राजनीति सुरु गर्दैखेरि राजनीति नै कस्तो हुनुपर्छ भन्नेमा मेरो ठुलो स्पष्ट धारणा के हो भन्दाखेरि यो जुन हामी सामाजिक सञ्जालको भाइरलिजमतिर जाँदै गर्दाखेरि राजनीति भाइरलिजम होइन, भाइटल हुनुपर्छ है। समाजमा तपाईँ भाइटल हुनुपर्छ, तपाईँले गरेका विषयवस्तुहरू पनि भाइटल रूपमा आउनुपर्छ र तपाईँले दिने अभिव्यक्ति पनि त्यो भाइरलको जगमा होइन कि भाइटलको जगमा आउनुपर्छ। भाइरल भर्सेस भाइटल भनेर मैले पहिल्यैदेखि भनिरहेको थिएँ। अहिले आएर त झन् त्यो एकदमै प्रमुख भनौँ न, प्रमुख रूपमा आइराखेको छ। र अर्को कुरा चाहिँ मलाई कस्तो पनि लाग्छ भन्दाखेरि म कति मर्यादित छु भन्ने कुरा मलाई अरूले गाइड गर्ने भन्दा पनि मेरो स्कुलिङ, मेरो हुर्काइ, मेरो बढाइ, मेरो सिकाइ, मेरो बुझाइ के छ भन्ने कुरा र मैले पाएको पद, मलाई जबसम्म त्यो पद चाहिँ गरिमाको पद हो, यो पदले चाहिँ एउटा जिम्मेवारी बोध ग्रहण गर्छ र यो पदमा बसेपछि म आफै मर्यादित हुनुपर्छ भनेर मैले स्वविवेक प्रयोग गरिनँ भने चाहिँ चुक्ने डर चाहिँ धेरै हुँदो रहेछ।
आज वैकल्पिक भन्दा भन्दै तपाईँहरू मूलधारको पनि 182 प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको हुनुहुन्छ। तपाईँको पार्टीका सांसदहरू कोही न कोही हप्तै पछि बोलीकै कारण विवादमा परिरहेका छन्। प्रशिक्षण पुगेन, अझै भाइरल कन्सेप्टबाट चलिरहनु भएको छ वा होइन कुर्ने समय छ, उहाँहरूको चेन्ज आउन सक्छ भन्ने तपाईँलाई के लाग्छ?
होइन, सर्वप्रथम त अब यो मैले अघि भने नि, मान्छेको हुर्काइ, पढाइ, बढाइ, यो सबै संस्कार, यो सबै कुरासित जोडिन्छ। र तपाईँले हेर्नुभयो भने हामी कोही चाहिँ राजनीतिक पृष्ठभूमिबाट आएर जोडिएका छौँ, कोही प्रोफेसनल पृष्ठभूमिबाट आएर जोडिएका छौँ, कोही चाहिँ त्यो अभियान या अभियन्ताको पृष्ठभूमिबाट आएर जोडिएका छौँ। र हिजो अभियन्ता हुँदै गर्दाखेरि हाम्रो शैली चाहिँ एक हिसाबको थियो भने त्यो शैली अहिले ठ्याक्कै अर्कोतिर ढलिसकेको छैन। र मेरो चाहिँ के हो भने उहाँहरूले सर्टेन टाइम लिएर आफूले आफूलाई ग्रुम गर्नुपर्छ। र यो सांसद भनेको पदमा कतिजना 3 करोड नेपालीमा कतिजना पुग्छन्, त्यो नागरिकको रिप्रेजेन्टेटिभ हो। यो साह्रै मर्यादित पद हो र यसमा बसिसकेपछि मैले मेरो मर्यादा कति हो, बोलीको, व्यवहारको सबैको थाहा चाहिँ पाउनुपर्छ। र पार्टीले पनि पटक पटक प्रशिक्षण कार्यक्रमहरू पनि गरिराखेको छ र सँगसँगै फेरि पनि आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्छ। र म यो भन्दै गर्दाखेरि चाहिँ हाम्रो पृष्ठभूमिलाई बिर्सेर म सांसद भइसकेपछि म हिजो अभियन्ता थिएँ भने म अब अभियन्ताकै रूपमा प्रस्तुत हुनु भएन, म देशको सांसदको रूपमा कसरी प्रस्तुत हुने त्यो मेरो सिकाइ पनि महत्त्वपूर्ण हुन्छ।
त्यसमा त पहिलो प्रशिक्षणमै सभापति रवि लामिछानेले अब पनि तपाईँ अभियन्ता भइराख्नुभयो भने हाम्रा 2-4 सिट घट्न सक्छन् भनेको म कारवाही गर्छु तपाईँलाई पार्टीबाट भन्दा पनि रोकिएन। कारवाही नगरी नरोकिने हो।
होइन, यसलाई यसरी लिनु पर्यो, कारवाही गरेर मात्र रोकिने हो कि होइन, या चाहिँ त अब सभापतिको फर्स्ट प्रशिक्षणमै क्लियर कट म्यासेज आइसकेको, यो चाहिँ मलाई सांसदज्यूहरू आफैले, म हाम्रो दलको मात्र भन्दिनँ कि समग्र सांसद, समग्र अहिले प्रतिनिधि सभाको सदस्यहरूले बुझ्नुपर्ने चाहिँ के छ भनेदेखि उहाँहरू हिजो जुन पृष्ठभूमि, प्रश्न सोध्ने पृष्ठभूमिमा हुनुहुन्थ्यो, म आफै पनि सडकमा प्रश्न सोधेरै बसिरहेको थिएँ 10 वर्ष भने चाहिँ अब हामी जवाफ दिने ठाउँमा आएको त थाहा पाउनु पर्यो नि त।
समग्र
र सांसद भवनमा म अब प्ले कार्ड लिएर आउने हो भने माइती घर मण्डलामा प्ले कार्ड बोकेर बस्न चाहिँ सुहाउला, तर सांसद भवनमा म प्ले कार्ड लिएर आउने हो कि होइन, मैले प्रश्न पनि कस्तो अमर्यादित राख्ने हो कि मर्यादित राख्ने हो कि। र अर्को चाहिँ म एज अ अभियन्ता चाहिँ मैले कसैलाई यो विषयमा पनि अझ छलफल हुनुपर्छ भन्ने मेरो धारणा छ। जस्तो मसित प्रमाण छैन, के पनि छैन, तर मैले कसैलाई ब्लेम चाहिँ लगाइदिइहाल्ने होइन, यो विषय छुट्टै बहसको पाटो पनि होला। तर हिजोको दिनमा कसैले बोलेको भरमा, कसैले चर्को बोलेर कसैलाई ब्लेम लाउँदै गर्थ्यो भने आज त एउटा सांसदले कसैलाई ब्लेम लाउनुभन्दा पहिला या कसैको विषयमा विषय प्रस्तुत गर्नुभन्दा पहिला वास्तविकता के हो भन्ने बुझ्न जरुरी छ। किनभने हामीले जो जोसित छलफल गरिरहेका हुन्छौँ, संसद भवनभित्र हामीले छलफल गर्दा सार्वभौम सांसदसितै छलफल गरिराखेका हुन्छौँ र सरकारका जिम्मेवार निकायहरूलाई नै हामीले विभिन्नसँगले प्रश्न उठाइराखेका हुन्छौँ। समितिमा छलफल गर्दाखेरि कुनै न कुनै सङ्गठन चलाइराखेका व्यक्तिहरूलाई हामीले आमन्त्रित गरेर छलफल गर्ने हुँदाखेरि उहाँले पनि कुनै न कुनै सङ्गठन हाँकिराखेको हुनसक्छ होइन, र हाँकिराखेका व्यक्तिहरू त्यहाँ आउनु भएको हुन्छ। र धेरैजसो ठाउँमा चाहिँ हामीले प्रमुखलाई नै बोलाउने गरेको छ, फर्स्ट पर्सनलाई नै बोलाउने गरेको छ।
फर्स्ट म्यानलाई नै बोलाउनुहुन्छ।
र फर्स्ट पर्सनलाई बोलाउँदै गर्दा मसित 20वटा मिडिया अगाडि तेर्सिएको छ भन्दैमा मैले अभद्र अमर्यादित भाषा प्रयोग गर्नु चाहिँ हुँदैन भन्ने मेरो निष्कर्ष हो।
म हरिबहादुर थापाजीतिर जान चाहन्छु। हजुरहरूले सुरुवातदेखि नै संसदीय मामिला, खास गरी जति बेला समितिहरू अझ रिपोर्टिङ गर्न पाइन्नथ्यो त्यति बेलादेखि गर्नुभयो। अझ हामीहरूलाई त संसदीय मामिला रिपोर्टिङ कसरी गर्ने भन्नेसम्म अहिलेसम्मको पुस्तालाई पनि तपाईँहरू त्यो गर्दै आउनु भएको छ, प्रशिक्षण गर्दै आउनु भएको छ। हाम्रो अहिलेको संसदको नम्बरलाई एज वाइज हेऱ्यो भने यङहरूको युवा यो प्रतिनिधित्वको एकदमै बढी छ। कति जिम्मेवार देखिरहनु भएको छ तपाईँले संसदमा यी भएका घटनाक्रम जुन विषयमा हामी छलफल गरिरहेका छौँ त्योदेखि अरू छलफलसम्मलाई?
यस्तो संसदीय व्यवस्थामा अपवादका केही पात्रहरू हुन्छन्। यो आजदेखि होइन, विगतमा निरन्तर केही पात्रहरूको कुनै कालखण्डमा, हरेक कालखण्ड भनौँ न, केही न केही पात्रले संसदभित्र उत्पात मचाउने र अलिकति संसदीय मर्यादाभन्दा बाहिरका प्रश्न सोध्ने, व्यवहार देखाउने चाहिँ यो पञ्चायतकालमा नै थियो, बहुदलीय कालखण्डमा पनि निरन्तर छन्। तर हामीले समग्र त्यसलाई चाहिँ जोडेर संसदीय व्यवस्थामै त्यो हुन्छ भन्ने होइन, केही पात्रहरूको हुन्छ। त्यो पात्रहरूलाई चाहिँ कसरी अब त्यो हामी ओभरअलमा चाहिँ यसलाई चाहिँ संसदीय व्यवस्थाका सबै सांसद नै खराब भन्नेतिर जानुहुन्न, केही व्यक्तिहरू मात्रै हुन् होइन, व्यक्तिहरू हुन्छन् समाजकै पात्र जाने कारणले गर्दा समाज हुन्छ। जस्तो पञ्चायतकालमा 30 सालतिरै प्रधानमन्त्रीकै झन्डै झन्डै डन्डी हान्न खोज्दाखेरि एकजना राष्ट्रिय पञ्चायतको सदस्यलाई निलम्बन गरिएको अवस्था, पछि चुनावै लड्नलाई फेरि दरबारले स्वीकृति दिएपछि चुनाव लडेको अवस्था छ। सोलुखुम्बुका एकजना राष्ट्रिय पञ्चायतको सदस्य। अब 45 सालमा भारतका सभामुख चाहिँ राष्ट्रिय पञ्चायतमा आइरहेको थियो भदौमा, भदौ 21 गतेको घटना हो। त्यतिखेर पनि एकजना मोरङका सांसद पुरै सुतेर भारतीय विरुद्ध नारा लगाए। अब एकजना अतिथि चाहिँ आएर बसिरहेको बेलामा त्यो सभामुख, भारतको सभामुख आएर बस्दा सुतेर चाहिँ भारत विरुद्ध नारा लगाएको घटना पञ्चायतकालमा पनि दर्ज छ। त्यस यताका घटनाहरू हेर्ने हो भने संसदभित्र अब धेरै पटक त हुलदङ्गा सातौँ आठौँ लहरसम्मको कुर्सी तोडफोड भएका यी धेरै विद्रूप रूपै देखिएको कारणले गर्दा बोली अलिकति फरक। त्यहाँभित्रका घटना त अनेक छन् नि, जस्तो 55 साल असोज 1 गते संसदमा चाहिँ स्थानीय स्वायत्त शासन विधेयक पारित गर्दै गर्दा त्यो त रणमैदान हो कि संसद त्यो सदन हो भन्ने कुरै छुट्याउन नसक्ने अवस्थाको आँखामै कैद छ हाम्रो, होइन? त्यो कारणले गर्दाखेरि हामी कहाँ संसदीय व्यवस्थामा केही पात्रहरू आउँछन्, तर अब त्यो चाहिँ दलले अलिकति हामी कहाँ भएको के हो भने संसदीय दलभित्र चाहिँ सांसदहरूको बारेमा व्यापक छलफल भइरहनुपर्छ। संसदीय दलको नेताले, कतिपय बेलामा सचेतक, प्रमुख सचेतकले नै त्यो चाहिँ सांसदहरूलाई प्रश्न कसरी गर्ने, उहाँले प्रश्न गर्ने होइन, पहिला प्रश्न सोध्ने, प्रश्नै गर्ने हो सांसदको काम त सरकारलाई प्रश्न गर्ने, राज्यका यावत अङ्ग प्रत्यङ्गहरूलाई प्रश्नै गर्ने हो, होइन त। प्रश्न गर्ने हामी कहाँ अहिले समस्या के भएको छ भने सांसदहरूको दायित्व प्रश्न नगर्ने, भाषण गर्ने भयो। भाषण होइन, सांसदले प्रश्नै गर्ने ठाउँ हो। जस्तो अस्ति लेखा समितिकै दृश्य हेरिरहेँ मैले, सबै पुरै हेरेँ, हेर्दा के देखियो भने अब सांसदले जथाभावी उनको दायित्व, सांसदको कति दायित्व हो त, समितिको सदस्यको दायित्व कति हुन्छ, फौजदारी अभियोगमा निलम्बन गर्नुपर्छ भन्ने सरकारको काम हो, सरकारलाई दिन सक्नुहुन्छ, तर त्यहीँ नै सिधै राजीनामा दिनुहोस्, यो दिनुहोस् भनेर आफ्नो एउटा अलिकति हेर्दा खल्लो लाग्ने, त्यो भनेको त्यो संसदमा समितिमा प्रस्तुत भइसकेपछि प्रश्न मात्रै गर्ने हो, प्रश्न गर्न पाइन्छ, प्रश्न गर्ने हो, तर गाली गर्न पाइएन। उसको पनि त मर्यादा हुन्छ। 30औँ वर्ष कुनै सङ्गठनमा काम गरेको मान्छे 30औँ वर्ष उसले लगानी गरेका हुन्छ नि, उसलाई त राज्य संयन्त्रबारे धेरै कुरा थाहा हुन्छ। सांसदले त त्यो समितिमा त सिक्ने ठाउँ पनि हो, धेरै कुरा राज्यको सबै कुरा त्यहाँ आउने कारणले गर्दा सिक्ने ठाउँ हो त्यो। र अमर्यादा त्यो अब केही केही चाहिँ छन् धेरै, अब त्यो त्यसलाई समग्र व्यवस्थासँग चाहिँ नजोडौँ भन्ने हो मेरो चाहिँ आग्रह। किनभने संसदीय व्यवस्थामा केही पात्रलाई लिएर हामी कहाँ विगतमा भएका छन्, त्यो पात्रका खराबीलाई व्यवस्थासँग जोडिदिने, अनि त्यो व्यवस्थासँग जोडिएपछि के हुन्छ, त्यो पात्रले गरेका खराब कामबाट चाहिँ ऊ चाहिँ उन्मुक्ति पाउने, उसलाई त कारवाही गर्नु पर्थ्यो नि त्यस्तो पात्रलाई। अनि अर्को चाहिँ हामी कहाँ कहिलेकाहीँ मतदाताले पनि त्यस्ता पात्रहरू पठाउँछन्, किनभने
किन
त्यो पठाउनुको कारण चाहिँ कतिपय दृश्य लामो समयदेखि एकै पात्रको व्यवहार हेरिरह्यो भने चित्त बुझ्दैन, फ्रस्ट्रेसन हुन्छ नि, कति त्यसलाई मात्रै भन्ने हुन्छ नि, अर्को पठाइदिउँ भन्ने क्रममा कहिलेकाहीँ त्यस्तै भाइरल पात्रहरू पुग्ने कारण चाहिँ आज होइन, पञ्चायतकालमा पनि धेरै पात्रहरू पुगेकै छन्, संसदीय कालखण्डमा पनि त्यस्ता पात्रहरू पुग्छन्।
पनि थियो
कतिपय बेलामा बदला लिइदिने भन्ने हुन्छ, त्यो एउटै एक क्षेत्रबाट चारचोटि पाँचचोटि एकैजना जितिरह्यो भने त्यो मतदातालाई पनि वाक्क लागेर कतिपय बेलामा मत बदलिदिन्छन्, होइन।
त्यो पञ्चायतकालकै सन्दर्भ थियो सायद, एउटा प्रशिक्षणमा तपाईँले सुनाउनु भएको थियो, सुन प्रकरणमा पक्राउ गरेपछि एकजना सांसदले मैले जनतालाई बाँड्न सुन ल्याएको थिएँ, दिएनन्, अब अर्कोचोटि जित्यो भने बाँड्छु भनेर जितेको सन्दर्भ त्यस्ता पनि थिए।
उहाँ सुर्खेतबाट जित्नुभएको एकजना राष्ट्रिय पञ्चायतको सदस्य हुनुहुन्थ्यो। उहाँले चाहिँ चुनावी 43 सालको चुनावी सभामै मैले तपाईँहरूका लागि मतदाताहरूका लागि भनेर सुन ल्याएको, यो सरकार यति अपराधी रहेछ कि उनी एयरपोर्टबाटै गायब गरिदियो, जफत गर्यो, यो सरकारले खायो, तप्परै ल्याएको चाहिँ सरकारले खाइदियो भनेर त्यो खालको कतिपय बेलामा त्योबाट पनि रमाउने छन्, मतदातालाई थाहा हुँदैन।
होइन, सोसियल मिडिया नभएको मात्र रहेछ, भाइरल कन्टेन्ट दिने पहिला पनि रहेछन्।
त्यो त भाइरल कन्टेन्ट थियो, त्यो के मैले भने संसदभित्र राष्ट्रिय पञ्चायतैभित्र पनि सरले अझ सोमबहादुर थापा सरले धेरै देख्नु भएको छ, त्यो भित्र पनि बेला बखत त झन् उदण्ड उदण्ड भाषण हुन्थ्यो। अहिले पो टेलिभिजन लाइभ छ त, 54 सालभन्दा अगाडि त लाइभ थिएन, कहिले त्यसपछि पनि बेला बखत लाइभ हुन्छ, कहिले त्यहाँ हुँदैन थियो, होइन।
दुईजनाको कुरा सुनेपछि सोम सर हाँसिरहनु भएको थियो, तपाईँले भोग्नु भएको छ संसद, अहिले बाहिर रिटायर जीवनमा हेरिरहनु भएको छ, के भइराखेको छ हाम्रो अहिलेको संसदमा?
संसद र सांसदको फिलोसफी बुझ्नुपर्छ। हाम्रो हिन्दू दर्शनले के भन्छ भने, पूर्वीय दर्शनले भनौँ न, संसद भनेको देवताहरूको सभा, देवसभा भन्छ।
देवसभा,
त्यहाँबाट घट्दै गयो ऋषि सभामा आयो, ऋषि सभाबाट घट्दै गयो यो चाहिँ नि सल्लाहकार सभा, भारदार सभा, भारदार सभामा आयो।
भारदार,
भारदार सभा भनेको नि त्यो एक किसिमको राम्रो मान्छेहरूको सभा हो। सल्लाह दिने भनेको मान्छे जो पायो त्यही जाँदैन है। अब पूर्वीय दर्शनले के भन्छ भन्दाखेरि विद्वानहरूको सभा भन्छ। चाहे अरिस्टोटलको पालामा वा प्लेटोको कुरा गरौँ, चाहे इजिप्ट सभ्यता हेरौँ है, मिश्रको सभ्यतामा पनि सांसदहरूलाई चाहिँ नि के गर्छ भने वाइजम्यानहरूको सभा भन्छ। बुद्धिमान मान्छेहरू त्यहाँ चाहिँ नि ब्रिटिसमा ब्रिटिस पार्लियामेन्ट सल्लाहकार सभाबाट सुरु भयो। त्यहाँ चाहिँ नि के छ, किन चाहिँ नि चर्चको बिसपहरूलाई राखियो, ल्यान्डलर्डहरूलाई किन राखियो भने ल्यान्डलर्डलाई राख्नुको कारण राजाले कर उठाउनु पर्ने, सहयोग कसको लिनु पर्यो, तिनै ल्यान्डलर्डको लिनु पर्यो, त्यस कारणले उनीहरूलाई राखियो।
अब उनीहरू पनि हुने खाने भयो नि त। अनि ऊ चाहिँ नि क्रिस्चियनका चाहिँ बिसपहरूलाई, धर्मगुरुहरूलाई किन राखियो भने हाम्रोमा पनि राजाको पुरोहितहरू राखिन्थ्यो नि। त्यसरी नै विद्वान र बुद्धिमान यिनीहरूले धर्मशास्त्रको बारेमा अलिकति अध्ययन गर्छन् है भनेर राखियो। मनुस्मृतिले के भनेको छ भने राजालाई पनि बन्धनभित्र राखेको छ, सांसदलाई मात्रै होइन, राजाले पनि कानुनभन्दा बाहिर गएर काम गर्न पाउन्न भनेको छ मनुस्मृति। हेर्नुहोस् है, संसदलाई पनि हर सार्वजनिक पदाधिकारीको एउटा पब्लिक एकाउन्टेबिलिटीको दायराभित्र रहेर आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्छ। अब मर्यादाको कुरा, मर्यादा के छ भने चाहे पूर्वीय दर्शन हेर्नुहोस्, चाहे पश्चिमी दर्शन हेर्नुहोस्, चाहे चाहिँ नि विभिन्न धर्म सम्प्रदायको कुरा गर्नुहोस्, मर्यादा सामाजिक मूल्य मान्यता र मर्यादा सबैले राख्नुपर्छ। अब हामी कहाँ चाहिँ नि मान्यहरू सांसदहरू कुरा गर्नुभयो, सांसदहरूले हामी कहाँ के भयो भने हामी चाहिँ पञ्चायतकालदेखि अहिलेसम्मको हेरौँ न, यो परिदृश्य त सबको अगाडि छ नि होइन, यो पार्टी ऊ पार्टी नभनौँ, यो व्यक्ति ऊ व्यक्ति नभनौँ। कुरा के हो भने तपाईँ सामाजिक मूल्य मान्यता र सामाजिक आचरण व्यवहार सदाचारको नीति, पूर्वीय दर्शनले त सदाचारको नीति त 5000 वर्ष अगाडि सुरु गरे हो। अब हामीले यदि तपाईँले कसैलाई सम्मान गर्नुहुन्न भने उसले पनि तपाईँलाई सम्मान गर्दैन। त्यस कारणले गलत वचन नबोला भनेर सामान्य व्यक्तिलाई पनि त्यो हाम्रो संस्कार र संस्कृतिले हाम्रो शिक्षाले सिकाएको छ। सामाजिक शिक्षा भने त्यही हो, नैतिक शिक्षा, मूल्य मान्यता। अब मान्यहरूले चाहिँ नि पहिले मेरो भूमिका के त त्यो बुझ्नु पर्यो। अब यहाँ मान्यजी हुनुहुन्छ है, म पनि त्यहाँ चाहिँ 35 वर्ष काम गरेँ हजुर। मेरो अनुभव के छ भने म पहिले पनि भन्थेँ है, मान्य त्यो संसदीय दलले मान्यहरूलाई ट्रेनिङ दिने कामै गरेन, औपचारिक रूपमा दिया जस्तो गर्यो, तर मान्यहरूलाई पनि उनीहरूले चाहिने प्रशिक्षण दिनुपर्छ। एक टाइम टाइममा है, एकपल्ट दिएर मात्र पुग्दैन, किनभने मान्छेको स्वभावै मान्य चाहिने त्यही समाजबाट आयो। मान्य हुँदैमा उसको नयाँ सोच आउँछ, नयाँ चाहिने भिजन हुन्छ भन्ने पनि हुँदैन, एकैचोटि आउँदैन। त्यो अनुभवले सिकाउने हो, ट्रेनिङले सिकाउने हो। अब हाम्रो मान्यजीहरूको आचरण र व्यवहार के छ त? सामान्य जनताले, नागरिकले र सोसाइटीले के हेर्छ भने उहाँको पर्फर्मेन्स। जस्तो अहिले प्रधानमन्त्रीजीले के गर्नुभएको छ, मलाई रिजल्ट चाहियो भन्नुभएको छ। अहिले पिपुलले खोजेको रिजल्ट हो, प्रक्रियाभन्दा पनि संसारमा म्यानेजमेन्टको चाहिने थ्योरी के छ भने प्रक्रियालाई भन्दा तिमी चाहिँ रिजल्टलाई हेर है। प्रोसेसमा गयो भने तिमी ढिलो हुन्छ, कहिलेकाहीँ प्रोसेस पनि मिच्न पर्ने हुन्छ भन्ने चाहिने म्यानेजमेन्टको एउटा थ्योरी छ। तर यसको अर्थ के भने प्रोसेसलाई चाहिने पूर्णतया मिच्न मिल्दैन, तर रिजल्ट तिमीले दिनुपर्छ है भने जस्तै पार्लियामेन्टमा पनि रिजल्ट दिने भनेको केले हो भनेको हाम्रो सोच विचार, मान्यजीहरूको सोच विचार के हो, पर्फर्मेन्स स्टाइल के हो। जस्तो चाहे हाउसको कुरामा होस्, हाउसको बिजनेसमा आजको हाउसमा कार्यसूची अहिले चाहिँ व्यवस्थित भएर सम्भावित कार्यसूची भनेर राखिन्छ।
आउँछ,
त्यो कार्यसूचीका एजेन्डाहरू के के हुन् त, त्यो बारेमा मैले के छलफल गर्नुपर्ने हो, कोसँग छलफल गर्नुपर्ने। अरू कन्ट्रीमा के छ भने युरोप अमेरिकातिर मान्यले आज बोल्नु छ अथवा अर्को कुन दिनको बिजनेसमा बोल्नु छ, त्यो विषयमा बोल्न पऱ्यो भने त्यहाँ रिसर्च युनिट छ। रिसर्च युनिटसँग यो विषयमा मलाई यसको यो विषयका बारेमा राम्रा र नराम्रो पक्ष के हुन् त्यसको चाहिँ नि एउटा सिनप्सिस रिपोर्ट बनाइदेऊ भन्छ क्या।
तयार गरिदिनुहोस्।
त्यसको आधारमा मैले बोल्नु छ समितिका बैठकमा, संसदका बैठकमा, अनि त्यसको आधारमा उहाँले चाहिँ नि बोल्नुहुन्छ क्या। अनि अरू देशको संसदको के भयो भने रिपोर्ट राम्रो आउँछ, क्वालिटी इम्प्रुभमेन्ट भयो नि। अब हाम्रामा रिसर्चमा त्यो जनशक्ति पनि छैन। जस्तो म सचिव हुँदा नै त्यो एउटा रिसर्च सेक्सन खोल्या हो, त्यो रिसर्च सेक्सनलाई बजेट पनि दिइँदैन, कर्मचारी पनि पर्याप्त राखेन, त्यहीँको कर्मचारीबाट मात्रै हुँदैन, केही विज्ञ विशेषज्ञहरू पनि। अहिलेको सम्मानीय सभामुखजीसँग त मेरो भेट भएको छैन, मैले भेट्न पाएको छैन। अनि मैले योभन्दा अगाडिका सभामुखजीहरूलाई विज्ञ विशेषज्ञहरू राख्नु, दलको कार्यकर्ता नराख्नुहोस्, कर्मचारी र दलको कार्यकर्ताबाट तपाईँको एक्सपेक्टेड रिजल्ट पाउन सक्नुहुन्न। रिसर्चमा जानुहोस् है। एकजना सभामुखले के गर्नु होइन, हाम्रो अविश्वास प्रस्ताव आयो कि यो अविश्वास प्रस्ताव कसरी आयो? अनि म रिटायर्ड भइसकेको थिएँ, मैले सभामुखजीलाई भने हजुरको यहाँ चाहिँ जनशक्ति छ, अहिलेसम्म कतिवटा अविश्वास प्रस्ताव आयो पार्लियामेन्टमा, कुन कुन इस्युमा आयो र त्यसमा अदालतले के भर्डिक्ट दियो त? त्यो डिफ्रेन्ट भर्डिक्ट छ, त्यो हजुरले हेर्नु पऱ्यो नि। तपाईँको मान्छेहरू यहाँ चौरमा चिया खाएर हल्ला गरेर बसेका छन्, रिपोर्ट लिनुहोस् न, अनि मसँग भन्नुहोस्, अरू सचिवहरूसँग भन्नुहोस्, अनि सोध्नुहोस्। तपाईँले एउटा चाहिने के भने त्यो भयो भने तपाईँलाई गाइडलाइन हुन्छ भने, हो यो कुरा त राम्रो भने। अब हाम्रो यहाँ के छ भने नि सोच विचार है, म कसैलाई दोष लाउन्न, हामी मान्य भएपछि हामीले जे बोले नि हुन्छ भन्ने मान्यज्यूहरूलाई पर्यो। र समितिको सभापति वा सभामुखजीले पनि अथवा चिफ व्हिपको काम के, गाडी झन्डा लिएर गाडी चलाएर हिँडेर मात्रै हुन्छ चिफ व्हिप भने? आफ्नो मान्य सदस्यहरूलाई राइट ट्र्याकमा राख्नुपर्छ। त्यो गरेका छैनन् कुनै पनि दलले, म यो ऊ भन्दिनँ। र अर्को कुरा के हो भने आफ्नो म्यानर के हो, अहिले मान्यजीले भन्नुभयो म्यानरको कुरा, व्यक्तिको स्वतन्त्रताको साथसाथै पार्लियामेन्ट्री प्रिभिलेज के हो, पार्लियामेन्ट्री मेम्बरको कर्तव्य के हो। हेर्नुहोस्, अर्को योभन्दा पनि ठुलो कुरा चाहिँ के छ भने नैतिकता र इमान्दारिता। हामी म्यानेजमेन्टको स्टुडेन्टले के भन्छौँ भने तपाईँसँग जहिलेसम्म इन्टिग्रिटी हुँदैन नि, मेरो पदको कर्तव्य के हो, मेरो नैतिकता र मर्यादा के हो र मैले गर्नुपर्ने काम के हो भन्ने कुराको फिलिङ हुँदैन। त्यो बेला त्यो नहुँदासम्म हामीले काम गर्दैनौँ। पार्लियामेन्टको मुख्यतः तिनवटा काम हो हेर्नुहोस् है। एउटा विधि निर्माण हो। विधि निर्माणमा अब मान्यज्यूहरूले मैले भनिहालेँ रिसर्च गर्नु पर्यो होइन। अब गभर्मेन्टले विधेयक ल्याउँछ, त्यो विधेयकमाथि पहिल्यै हाम्रोमा विधि निर्माणमा नि कमजोरी छ, सिस्टमेटिक कमजोरी के छ भन्नुहुन्छ भने हामी वाइड डेलिबरेसनै गर्दैनौँ।
हो।
बन्द कोठाबाट विधि निर्माण काम सुरु हुन्छ, प्रस्ताव हेर्नुहोस् है एकदम क्लोज घेराबाट। अब त्यो के गरिन्छ पार्लियामेन्टमा, अब 72 घन्टाको चाहिँ संशोधनको म्याद दिइन्छ, त्यसले काम लाग्दैन।
समीक्षा मान्यज्यूबाट जान्छ। हुन त तपाईँले त्यसको प्रारम्भिक सङ्केत सभापतिले पहिलो ट्रेनिङमा भनेको कुरा पनि गर्नुभयो। यो संसद कसरी बन्यो भन्नेका पृष्ठभूमि हाम्रा कुनै पनि राजनीतिक परिवर्तन नागरिकको बलिदानीबाट बनेका छन्। सुशासनका निम्ति हो यो पटकको परिवर्तन। जेनजी विद्रोह खास गरी भदौ 23 आउन पनि लाग्यो, शहादत प्राप्त गरेको एक वर्ष हुन लागिसक्यो। कतिजनामा जिम्मेवारी फिल गर्नुहुन्छ वा देख्नुहुन्छ त्यो अनुहारमा कि साँच्चै म जिम्मेवार भएर आइराखेको छु, वा कतिपय अर्को दृष्टिकोणले हेर्न सकिन्छ जो समाजमा अपहेलित पीडित वर्गको प्रतिनिधित्व गरेर आएका छन् ती सांसदहरूको आवाज अलिकति लाउड, अलिकति चर्को हुनसक्छ, त्यसको म्यानेजमेन्ट अर्को थ्योरीबाट गर्नुपर्छ भन्ने त्यसरी सोच्नुपर्छ कि कहिले
मैले यहाँ बसेर कतिजना चाहिँ जिम्मेवारी बोध गर्नुभयो या जिम्मेवार तरिकाले प्रस्तुत हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा मैले केलाउने भन्दा नि त्यो चाहिँ तपाईँहरूले भनिदिनु भयो भने अझ सहज हुने हो। किनभने एज अ अब्जर्भर होइन, as a media house, as a observer, बाहिर बसेको विज्ञहरूले, पहिला त्यहीँ संसद सचिवालयमा काम गरेको साथीहरूले त्यसले भनिदिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले अनबायस्ड एउटा त्यो पोइन्ट अफ भ्यू लिएर आउनुहुन्छ के। त्यो भनेको चाहिँ उहाँले कतिको काम गर्न खोजिरहनु भएको छ, उहाँका बोली अभिव्यक्तिहरू या प्रश्न गर्ने शैलीदेखि लिएर हरेक कुरामा प्रभावकारिता के छ, उहाँले उठाउने मुद्दाहरूको विषयको गहनतादेखि लिएर हरेक कुरालाई चाहिँ त्यो बाहिर बसेर हेऱ्यो भने चाहिँ अलिक सहज हुन्छ होला। हामीलाई कस्तो पनि एउटा प्रेसर हुँदो रहेछ होइन, प्रेसर हुँदो रहेछ भनेपछि भोलि मानौँ भोलि शून्य समय छ, भोलि विशेष समय छ, पार्टीको तर्फबाट कसै न कसैले बोल्ने हुन समय हुनसक्छ, पार्टीगत हिसाबले दलगत हिसाबले समय आउँछ, शून्य समयमा चारवटा ग्रुपहरू डिभाइड गरेको हुन्छ। सो आम नागरिकलाई अब एउटा प्रत्यक्ष जितेको सांसदलाई उसलाई आफ्नो क्षेत्रगत मुद्दै उठाइदियोस् भन्ने त्यो प्रेसर जनताको चाहना हुन्छ होइन।
जनताको चाहना हुन्छ।
अब यो सबैको बिचमा आफूलाई लागेको विषय के हो र साँच्चीकै नागरिकलाई अहिले के को आवश्यकता छ, कुन मुद्दा उठाउनुपर्छ भन्ने एउटा पाटो भयो। र साँच्चै सांसद जिम्मेवार बन्नको लागि चाहिँ हामीले प्र्याक्टिस गरेको सिस्टममा पनि यो पार्लियामेन्टेरियन सिस्टम जुन प्र्याक्टिस गरिरहेको छौँ यो कतिको रिजल्ट ओरिएन्टेड छ भन्ने कुरा चाहिँ अहिले सबै यङ मान्यज्यूहरूको प्रश्न हो कि। जस्तो सिम्पल इक्जाम्पल म तपाईँलाई भन्छु, हामी प्राइभेट बिल्समा एकदमै थोरै काम गर्छौँ। स्वर्गीय सुभाष नेम्बाङ र एक दुईजनाले ल्याएको प्राइभेट बिल्सहरू मात्र पास भयो, सबै सरकारी विधेयकको रूपमा आउँछ। सरकारी विधेयक कहाँनिर उत्पत्ति हुन्छ त? सानो समूहले मन्त्रालयबाटै ड्राफ्ट गरेर
सोम सरले भन्नुभयो एउटा ड्राफ्ट कहीँ बन्छ मन्त्रालयमा, कानुन गृह कता कता बन्छ अनि त्यो अनुसार आउँछ,
अनि त्यो ड्राफ्ट बन्दै गर्दाखेरि सांसदहरूको त्यहाँनिर से हुन्छ त? हुँदैन। अनि त्यो त्यति कतिखेर सांसदहरूको त्यो विधेयकमा से हुन्छ भन्दाखेरि
संसद हुँदै समितिमा पुग्छ,
जब संसदमा आउँछ त्यो सैद्धान्तिक छलफलको बेलामा, अनि 72 घन्टे संशोधन। अब 72 घन्टे संशोधनमा म प्रतिपक्ष सत्तापक्ष बिर्सेर जाउँ होइन, हामीले अहिले प्र्याक्टिस गरिरहेको त्यो 72 घन्टे संशोधनमा मैले संशोधन हालेको विषय सबै स्वीकृत नहुन पनि सक्छ, अनि विपक्षीले हालेको विषय त झन् सबै अस्वीकृत गरेर जाने प्रचलन भनेपछि it's such a waste of time होइन त।
जाने हो।
विपक्षीले पनि पढेर हालेको होला, हामीले पनि त्यहाँ 5-5 मिनटको छलफलमा मेरो तर्क प्रस्तुत गर्छौँ, त्यहाँ त कसले बढी राम्रो बोल्ने भन्ने मात्र भयो। अन्त्यमा त तपाईँ कामकाजी रूपमा त अब अस्वीकृत गरेर जानुपर्ने हाम्रो सिस्टम, यो सिस्टम पनि त चेन्ज हुनु पर्यो। विपक्षीले उठाएका मुद्दा केही राम्रा छन्। अनि अर्को विधेयकै किन हामी त्यो क्लोज रुमबाट स्टार्ट गर्छौँ के? संसद नीति निर्माण गर्ने भन्ने नीति निर्माणको एकदमै सानो काममा मात्र इन्भल्भ हुने रहेछ कि संसदको। अनि त्यो संशोधन पनि कुन कुनमा हालेको छ त्यसमा मात्र समितिमा छलफल गर्नुपर्ने, नत्र भने त्यहाँ पनि त्यो एउटा क्लोज डिमार्केसन छ, हामीले गर्न नपाउने दायराहरू ठुलो छ। भनेपछि यो संसदले नै कानुन बनाउनेतिर हामीले कहिले सोच्ने त साँच्चीकै। र अर्को म तपाईँलाई इन्ट्रेस्टिङ भन्छु होइन, जस्तो युएसतिर भयो अरू सबैतिर पनि सांसदलाई अझ बढी अग्रज सांसदहरूलाई एउटा छुट्टै टिम दिन्छ कि, जसले गर्दाखेरि चाहिँ उहाँको टिमले काम गर्छ। हामी त संसदलाई दिएको एउटा स्वकीय पनि काट्नुपर्छ, त्यसमा गलत भएको छन् भने काटौँ, तर एउटा सांसदले हरेक विषयको विज्ञ हो त। खानी तथा खनिजको आयो भने पनि उसले त्यहाँ छलफल गर्न पर्यो, साइबर क्राइमको बारेमा आयो भने पनि हो, अनि त्यस पछाडि गएर एआईको बारेमा जलवायु परिवर्तन पनि, अनि एआई आयो भने पनि, अनि सबै सांसदले त्यसको बारेमा त जानेको हुँदैन, अनि उसलाई टिम खै त
जलवायु परिवर्तन आए पनि उही, एआई आए पनि उही। संसदमा हामी कसरी जान्छौँ? सभामुखले अब चस्मा नलगाइदिनुहोस् कालो भनेर भन्नुपर्ने स्थिति आयो। बाहिर गएर अब कुनै दिन सभामुखले नबोलिदिनुहोस् भन्नुपर्ने स्थिति आउला, वा लेखेर दिनुपर्ने होला, यो बोल्नुहोस् यो नबोल्नुहोस् भन्ने। सरकारको किन आलोचना भइराखेको छ भने चाहिँ जनता मानसिक रोगी छन् भन्ने मान्ने नि देखिन्छन्। भनेको के के सिकाउने त? अब तपाईँ ठुलै दलको सांसद भयो भने सिकाउने चाहिँ के के कति कति सिकाइसक्ने?
होइन। यस्तो रहेछ यो विषयमा चाहिँ खास तपाईँले 62-63 अगाडिको हेर्नुभयो भने 62-63 अगाडिको सांसदज्यूहरूले चाहिँ लाउने लुगा पनि एकदमै ड्रेस कोड थियो के, के लाएर जाने के लाएर नजाने भनेर संसद जानको लागि आफ्नो सर्टेन ड्रेस कोड र डेकोरम मेन्टेन गर्ने भनेर भनौँ न त्यो हिसाबले जानुहुन्थ्यो। 62-63 पछाडि आएपछि हामीले यसलाई खुकुलो बनायौँ। अब त्यो खुकुलो बनाउने नाममा सबैले आफआफ्नो तौर तरिका इन्डोर्स हुँदै गएको हो। अनि त्यतिखेरको व्यक्तिलाई जे सजिलो लाग्छ त्यसलाई ओपननेसका साथ चाहिँ welcome गर्नुभयो। अब 62-63 पछि 82सम्म आउँदै गर्दाखेरि त्यहाँ त ह्युज ग्याप छ, अनि यो जेनजी उमेर समूहको युवा सांसदहरू पनि हुनुहुन्छ। भनिसकेपछि यदि 62-63 पछाडि हामीले सांसदको ड्रेस कोड हुनु हुँदैन, हामीलाई कम्फर्टेबल लाग्ने यो यो लुगाहरू लाउन मिल्छ, यसरी चाहिँ जान मिल्छ भनेर एउटा भाष्य निर्माण गऱ्यौँ भने अहिलेको युवा पुस्तालाई आफूलाई कम्फर्टेबल केमा फिल गर्छ उसले त्यही ड्रेसअप लाएर गएको हो। अब त्यसमा पनि अब कसै कसैले भनौँ न अब प्रतिनिधि सभा नियमावली पढ्यो भने त्यहाँ धेरै कुराहरू लेखिएको छ,
औपचारिक कम्तीमा लेखिएको छ, औपचारिक पोसाक होइन।
औपचारिक रूपमा लेखिएको छ, सांसदले बोल्दै गर्दा बाटो क्रस गर्नुहुन्न, ढाड फर्काएर हिँड्नुहुन्न, यी यावत विषयहरू लेखिया छ भनेको पढ्नु पर्यो।
अब यो होइन, यङ प्रतिनिधि छ भन्दैमा अहिले पनि हेऱ्यो भने जेनजी आन्दोलनबाट आएका मनिष खनालहरू हामी औपचारिक पोसाकमै देख्छौँ, अरू विपक्षी दलका गीता गुरुङहरू औपचारिक पोसाकमा देख्छौँ। कुनै सधैँ दौरा सुरुवाल लाउनुपर्छ भने होइन, तर उसको पहिरनले के चिज देखाउन खोजिरह पार्लियामेन्टमा भन्ने यसको अर्थ हुन्छ होला। म एउटा चिज हरिबहादुर थापाजीबाट लिन चाहन्छु। संसदमा यो खास गरी समितिमा लामो प्रयासपछि सुरक्षा निकायहरूलाई समितिमा बोलाउने प्रयास सुरु भएको हो। अझ त्यसलाई मिडियाको पहुँच त अहिले पनि छलफलको विषय छ, कुनै बेला दिने कुनै बेला नदिने। राष्ट्र बैङ्क, सुरक्षा निकाय, नेपाली सेना जस्ता प्रतिनिधिहरू आएको बेला जो धेरै हिसाबले संवेदनशील छन्, प्रहरी सुरक्षासँग जोडिन्छ, सशस्त्र प्रहरी जोडिन्छ, सीमासँग, नेपाल आर्मीको एउटा आफ्नो छ, राष्ट्र बैङ्क वित्तीय संस्थाको नागरिकको लगानी भएको बैङ्कहरूका नियमनकारी निकाय हो। त्यस्ता विषयमा छलफल हुँदा थप अतिरिक्त सतर्कता संसदहरूले अपनाउने कसरी त त्यसो भए?
सुरक्षा निकायका पहिला अब राज्य व्यवस्था समितिले र बेरुजु आउँदाखेरि लेखा समितिले सुरक्षा निकायका पदाधिकारीहरूले पहिला पनि बोलाइन्थ्यो।
छलफल
कतिपय बेलामा ती पदाधिकारीभन्दा माथि मन्त्रीलाई बोलाउने प्रचलन थियो। अब अहिले चाहिँ मन्त्रीलाई बोलाउने आँट अब सभापति भएरहरूबाट चाहिँ प्रदर्शन भएको पाइँदैन, कर्मचारीहरूले चाहिँ बोलाउनु भएको छ। जस्तो अस्तिकै केसमा गृहमन्त्री पनि बोलाइदिएको भए अलिक फरक पर्न सक्थ्यो होला होइन। त्यो भएर गृह पहिला प्रचलन हो, प्रधानमन्त्रीले पनि पटक पटक बोलाएको अवस्था छ। कतिपय बेला प्रधानमन्त्रीलाई अब समितिमा जान चाहिँ पहिला पनि अलिक अप्ठ्यारो मान्थे प्रधानमन्त्री है, तर हाउसमा चाहिँ प्रधानमन्त्रीले अहिले जसरी इग्नोर गरेको अवस्था चाहिँ होइन। प्राय अब प्रधानमन्त्रीले गएर संसदमा प्राय भने एक हप्तामा एकचोटि चाहिँ गएर उपस्थिति नै हुने र अझ विपक्षी दलको नेताले बोल्दा त उपस्थितै हुने प्रचलन थियो। अब अहिले त्यसलाई सबै कुरा इग्नोर गर्दै गएर प्रधानमन्त्री नै अब संसदले शिला खोज्नुपर्ने अथवा छन् कि छैनन् भनेर अनुभूतै गर्न नसक्ने अवस्थामा संसद छैन। अब समितिमा अब सुरक्षा निकायको आउँदै गर्दा अब राज्य व्यवस्था समितिले कति बेलामा प्रेसलाई बाहिर पनि राख्थ्यो, अब त्यो इस्यु हेरेर भयो, इस्यु नत्र भने सबै बाहिर राखेर पनि अब जनतालाई त सबै कुरा जानकारी दिनै पर्यो, दिनको लागि इस्यु हेरेर चाहिँ कहिलेकाहीँ चाहिँ खुला हुँदा हुँदै पनि राज्य व्यवस्था समितिले एक दुई पटक चाहिँ हाम्रो सुरक्षाको विषय जटिल भएको कारणले गर्दा चाहिँ यसमा हामी प्रवेश दिँदैनौँ भन्ने अवस्था छ।
इस्यु हेरेर दिनै पर्यो,
नत्र अब 52-50 सालै भनौँ न, हाम्रो सोमबहादुर सर्भर सुरु भएको 50 सालबाट अलिअलि 52 सालबाट त चाहिँ लेखा समितिले पुरै खोलेर पत्रकारहरूको लागि ओपन छ होइन।
ओपन गर,
समितिमा अब मुलुकका चाहिँ आयो भने राम्रो भन्यो, कतिपय कुरा त लुकाएर राज्य झन् मान्छेले रहस्यमा जान्छ, रहस्यले झन् खतरनाक अवस्था ल्याउन सक्छ।
चल्दैन
वस्तुस्थिति थाहा पाए भने नागरिकले पनि अझै अवेर भएर यस्तो रहेछ भन्ने कुरा, त्यसलाई त बन्द समिति ठिक होइन।
हो, खुला नै गर्ने, तर एकअर्काको मर्यादा सबैले बुझ्न पर्यो।
पञ्चायतकालमा अब पुरै अब समिति त्यही त त्यो पर्छ। अनि अर्को म प्रश्न चाहिँ अब अस्तिको प्रश्नबाट चाहिँ मलाई नै डर लाग्यो, सांसदहरूले त्यसरी प्रश्न गर्ने कि नगर्ने, राज्यको काम होला नि त निलम्बन गर्ने अथवा राज्यलाई पठाउन सक्छन् होला, तर त्यहीँ बोल्ने नबोल्ने त अलिक अप्ठ्यारो टाइपको भनौँ। पदाधिकारी गइसकेपछि आफ्नो कोर टिममा सांसदहरूको क्रोध कतिपय बेलामा प्रश्न मात्रै सोध्ने हो, त्यसरी भाषणै गर्ने अथवा यही नै निर्णय गरौँ भन्ने चाहिँ पछि हो। ती जसलाई स्पष्टीकरणलाई बोलाएको छ ती पदाधिकारीहरू गइसकेपछि उनीहरूसँग लिने इन्फर्मेसन लिएर अनि त्यसपछि उनीहरूले गएपछि अनि के गर्ने, निलम्बनको लागि सरकारले सिफारिस गर्ने हो कि भने त समितिको पछाडिको छलफल सिधै नै अब त्यो एउटा पात्रलाई जसरी चाहिँ अब अस्ति धेरै नै दखल दिने गरी गर्ने, ह्यारासै गर्ने गरी त्यो अब जस्तो उहाँ त्यहीँ देखिको नि त अब सांसदको प्रश्नसँगै जवाफ दिनेको प्रश्न त झन् डेन्जर आयो नि त, कस्ताबाट हामी शासित हुँदैछौँ भन्दाखेरि त त्योभन्दा ठुलो त प्रश्न कहाँ हो त, त्यो त भयङ्कर ठुलो प्रश्न आएको नि, कस्ताबाट शासित हुँदैछौँ होइन त।
ह्यारास नै भन्न लेखा त्यो हो।
त्यो त सांसदमाथि एउटा अन्यत्र हो भने त्यो चाहिँ अब प्रिभिलेजको विशेषाधिकारकै हननसम्म पुग्ने कुरा हो। प्रश्न आयो त्यो जवाफ दिनै पनि बाध्यता त सिर्जना गरियो नि।
त्यसैमा मैले जोड्न खोजेको, अघि तपाईँले वा तिनैजना अतिथिले भन्दै हुनुहुन्थ्यो संसदको एउटा सिस्टम छ चल्ने, चिफ व्हिपहरू छन्, चिफ व्हिपहरू छन्, अनि त्यसपछि पार्लियामेन्टको लिडर छन् र संसदीय दलको पनि नेता छन्। संसदीय दलको नेता एकजना, समग्र संसदकै नेता प्रधानमन्त्री, हामीले मान्ने यो।
हो,
कसले रोक्ने यस्ता स्टेटमेन्टहरू कम गर्नका निम्ति? दलका नेताको भूमिका के, प्रधानमन्त्रीको भूमिका के, सचेतकहरूको भूमिका के?
त्यो संसदीय दलमा गएपछि पार्टीको भूमिका कम हुन्छ। पार्टी भन्ने कुरा दलभित्र चिनिँदैन, त्यहाँ चाहिँ दलै हो। दल भइसकेपछि त्यसको नेता को त, अनि त्यसको नेताले चयन गरेका सचेतकहरू भए नि त, प्रमुख सचेतक, मुख्य सचेतक, सत्तारूढ दलको मुख्य सचेतक भए होइन त, सचेतक भए, उहाँहरूले नै सांसदहरूलाई ट्रेन गराउने हो। प्रश्न सोद्धा पनि कतिपय बेलामा अब हामी अब समितिमा त अब व्हिप नलगाउने नै भन्ने एउटा प्रचलनै छ। अब त्यो पनि भूमिगत व्हिप त लागिरहेको हुन्छ, नलागेको हुँदैन, किन व्यवहारबाट हामी त थाहा पाउँछौँ यहाँ व्हिप लाग्यो लागेन भन्ने कुरा उहाँहरूको बोलीबाटै थाहा हुन्छ होइन। व्हिप लाग्यो त्यो भूमिगत हो, त्यो त तपाईँको लिखित हुँदैन। अब हाउसमा चाहिँ कतिपय बेलामा लिखित गर्न सक्छ। अनि अहिले त अलिकति सांसदहरूले जस्तो अस्ति पनि रास्वपाकै चाहिँ पहिला सचेतक प्रमुख सचेतक मुख्य सचेतकबाट स्वीकृत गरेपछि मात्रै सांसदले बोल्ने भनेपछि अब सांसदहरूको सार्वभौम अधिकार कहाँ गयो भने फेरि अर्को प्रश्न आयो नि त। उनलाई त बोल्न पठाएको त्यो त उसको सार्वभौम राइट हो नि त। व्हिप कहाँ लाग्न सक्दैन, दुई तिन जस्तो अविश्वासको प्रस्ताव आउँदाखेरिको बेलामा होला, विश्वासको मत लिँदाको अवस्थामा होला, बजेट पारित गर्दा, नीति तथा कार्यक्रम पारित गर्दा त्यो औपचारिक रूपमा त व्हिप लाउनु छ, तर अरू बेलामा चाहिँ बोल्नमै व्हिप लाउनु चाहिँ फेरि जनताको त भावनाको प्रतिनिधित्व नहोला नि।
त्यो मलाई लागेको चाहिँ पछिल्लो समय मैले अगाडिको लामो कालखण्ड हेरेको र अहिलेको पनि हेरेको 16-17 सालदेखिको प्रायः मैले भरबेटी पनि पढिसकेको छु, पञ्चायत कालको पनि पढेँ होइन। पढ्दा के देखिन्छ भने अहिले चाहिँ सांसदहरूमा प्रश्न गर्ने क्षमता हराउँदै गएको छ। जस्तो 48देखि 51सम्ममा आउँदाखेरि झन्डै झन्डै 6500 जति प्रश्न सोधिएका छन्। 51देखि 56सम्म आउँदा नि 7200 जति प्रश्न छन्, दुई प्रश्न छन्। भनेपछि अहिले गएको 74देखि 79सम्मको हेर्दाखेरि चाहिँ जम्मा जम्मी 536वटा प्रश्न 36 आएको छैन।
500
प्रश्न त हराउँदै गयो। अब अहिले त लम्बा 13-14वटा प्रश्न दर्ता भएको छ अरे अधिवेशन कालभरि।
भाषण चाहिँ दिनदिनै आइरहेछ। फेरि
त्यही त भाषण चाहिँ आउँछ, प्रश्न खोइ त। अब समस्या के छ भने जब प्रश्न सांसदहरूबाट आउँदैन राज्य स्वेच्छाचारी बन्छ। राज्यलाई प्रश्नद्वारा र प्रस्तावद्वारा नै राज्यलाई चाहिँ एक किसिमले चेक एन्ड ब्यालेन्स गर्ने, शक्ति सन्तुलित गर्ने भन्छौँ नि। सरकार जस्तो प्रधानमन्त्रीलाई त पटक पटक ल्याएर प्रश्न गर्नु पऱ्यो। संसदीय समितिले कुनै विषय आउँछ भने कर्मचारीभन्दा माथि त मन्त्रीहरू छन् नि, मन्त्री प्रधानमन्त्री छन् नि।
अझ पर्सनल रूपमा यसलाई सोध्यो भने जस्तो यो संसदभित्रको बहसलाई मर्यादित र बहस पनि होस्, साँच्चीकै प्रश्न मैत्री होस् भन्नका निम्ति दलको नेताको भूमिका के, समग्र संसदकै नेता प्रधानमन्त्रीको भूमिका के?
संसदीय दलमा उहाँले प्रधानमन्त्रीले पटक पटक आफ्ना सांसदहरूलाई प्रश्न चाहिँ अवेर गराइरहनुपर्छ। उहाँले गरेका निर्णयको लाई अब कतिपय बेलामा त अब विपक्षले यो प्रश्न उठायो भने यसरी सामना, त्यो त आन्तरिक हो नि त। आन्तरिकमा आफ्नो चाहिँ आफैले आफ्नै सांसदहरू नै सचेत नभए जस्तो देखिन्छ अथवा उनलाई जानकारी नभएको देखिन्छ नि। अहिले सत्तारूढ दलबाट जुन प्रश्न उठिरहेको छ त्यो प्रश्न त त्यो दलभित्रै उठ्नुपर्ने प्रश्नहरू छन्, धेरै संसदभित्र आइपुग्नुपर्ने प्रश्नै होइनन्। ती प्रश्न उसको दलको आन्तरिक कुराहरू हुन्। आन्तरिक कुरामा पनि अहिले चाहिँ त्यो संसदीय दल सक्रिय नभएको कारणले त्यसको नेता अब त्यहाँ हामी सभापति भन्दैनौँ, त्यहाँ चाहिँ नेतै चाहियो, किनभने दलको नेताले नै गर्नु पर्यो।
दलको नेता
त्यो सभापति भन्यौँ भने चाहिँ त्यसले फेरि अर्को म्यासेज जान्छ, किन हामी पार्टी र दल फरक हुन् भन्नुपर्छ। संसदभित्र आएपछि पार्टीले पार्टी चिन्दैन होला, उहाँको घोषणापत्र अनुसार काम गर्ला दलले होइन, तर त्यो त दलले नै गर्नु पर्यो। दलको नेता चाहिँ के अरे त्यही नेताले नै हुनु। अस्ति उहाँहरूकै विधानमा चाहिँ पार्टीको निर्देशन दिन सक्नेछ, संसदीय दलको नेताले हटाउन सक्ने, त्यो त आजसम्म कुनै पनि संसदीय व्यवस्था कुनै पनि देशमा छैन होला, त्यो प्रावधान उहाँहरूको विधानमा देखियो होइन त।
हटाउन सक्नेछ
त्यहाँ त संसदीय दलमा आएपछि बरु संसदीय दलको नेताले अब पार्टी सभापति नै एकजना सांसद भएको कारणले त उहाँलाई चाहिँ स्पष्टीकरण सोध्न सक्नुहुन्छ हाम्रो नियममा चाहिँ त्यो, किन दलको नेता त्योभित्र त नेतै ठुलो हो, जवाबदेही हो।
भने संसदीय दलको नेता नै जवाबदेही हो,
प्रमुख सचेतक र सत्तारूढ दलको मुख्य सचेतक र सचेतकहरूले पनि बारम्बार सांसदहरूलाई चाहिँ अवेर गरिरहनु पर्यो। उहाँहरूले चाहिँ व्यक्तिगत रूपमा हुन्छ पनि, जस्तो कतिपय बेलामा प्रश्नको बेलामा होला यस्तो प्रश्न सुन, त्यो चाहिँ अलिकति बढी सघन काम चाहिँ सधैँभरि दलको नेताले सम्भव हुँदैन। त्यो भएर संसदीय दलको नेताले प्रमुख सचेतक र मुख्य सचेतक र सचेतक यति पावरफुल मान्छे चाहिँ नियुक्त गर्छ, मन्त्रीभन्दा पनि पावरफुल चाहिँ सुविधा पनि त्यही किसिमले दिएको छ नि।
दिएको छ नि,
सुविधा पनि मन्त्री सरह राज्य मन्त्री सरह सुविधा दिनुको कारण के भने उसले उसको कतिपय बढी खट हो, जवाफदेही बनाओस् भनेर कतिपय बेला दलको नेताले नभ्याउँदा दलको नेताको कुरा पनि सचेतक र मुख्य सचेतक मार्फतै जानुपर्ने हो।
काममा बढी खट्योस्, जवाबदेही होस्।
अब अहिले चाहिँ अलिकति अब प्रधानमन्त्रीले अब संसदीय व्यवस्था भर्खर सिक्दै भएको कारणले पनि हुनसक्छ संसदलाई चाहिँ टाइम दिनुभएको छैन। त्यो टाइम नदिँदै गर्दाखेरि अब अहिले अलिकति अप्ठ्यारो अप्ठ्यारो सिचुएसन किन भन्दै गयो भने धेरै कुरा त थाहा नै नपाउने भए हुँदा हुँदा त अब अहिले त शासन पद्धति नै सल्लाहकारबाट सञ्चालित भन्ने चाहिँ भाष्य बन्दै गयो, त्यो भने झन् खतरनाक हो नि। मैले
अन्तिम घटना त मुख्य सचिवको विदाई नै सल्लाहकारबाट भयो।
सल्लाहकारबाट भयो, त्यो मात्रै नभएर संवैधानिक अङ्गको पदाधिकारीहरूलाई सल्लाहकारले बोलाएर चाहिँ जुन खालको व्यवहार गरियो त्यो बाहिर आएको व्यवहार हेर्ने हो भने त्यो राज्य नै हामी कहाँ छौँ भन्ने कुरा चाहिँ त्यो विषयमा संसदको समितिले हो न, राज्य व्यवस्था तथा सुशासन समितिले उसको अख्तियार हेर्न पाउने क्षेत्र छ, तत्कालै बोलाएर सभापतिले तत्कालै मिटिङ राखेर यो चाहिँ संवैधानिक निकायमाथि राज्यको हस्तक्षेप हो, कार्यकारिणीको हस्तक्षेप हो भनेर भन्नु सक्छ, राज्य होइन कार्यकारिणीको हस्तक्षेप भयो भनेर संसदीय समितिले तत्कालै बोलाएर छलफल गरेर अब आइन्दा चाहिँ यो चाहिँ राज्य के अरे अङ्ग, संवैधानिक अङ्ग जो संविधानले नै उहाँलाई स्वतन्त्र र स्वायत्त दिएको छ, उनको आफ्नो कार्यक्षेत्र फरक प्रकृतिको छ। त्यो कारणले त्यतिखेर राज्य व्यवस्था समितिले भूमिकै देखिएन त, त्यो भूमिका त राज्य व्यवस्था समिति सुशासन समितिको नै।
दलको बैठक राष्ट्रिय स्वतन्त्र पार्टीको बस यति गते बस्ने यस्तो बस्ने भन्ने सुनिँदैन, प्रशिक्षण बरु सुनिन्छ, एक बिचमा दुई तिनवटा प्रशिक्षण पनि भयो, फेरि पनि भनेको छ। दलको नेता प्रधानमन्त्री हुनुहुन्छ। यति धेरै विवादहरू आइसकेपछि, कुराहरू आइसकेपछि संसदीय दलको बैठक बस्नुपर्छ भन्ने रास्वपालाई लाग्दैन?
होइन, लाग्छ, बस्नु पनि पर्छ। यसमा फेरि तर्क वितर्क गर्ने ठाउँै छैन होइन। सो हामी बसी पनि रहेको छौँ र कहिलेकाहीँ चाहिँ अब सचेतक हुनुहुन्छ, मुख्य सचेतक, सचेतक द्वय हुनुहुन्छ, त्यसपछि दलको उपनेता हुनुहुन्छ, दलको नेता हुनुहुन्छ होइन।
दलको नेता त आउनुहुन्न मिटिङमा, संसदीय दलको नेता
आजसम्मको होइन, आजसम्मको संसदीय दलको बैठकमा दलको नेतै आउनु भएको छ है। हाम्रो 4-5 चोटि बैठक होइन, 2-3 चोटि चाहिँ उहाँ आफै स्वयं उपस्थित हुनुभएको छ, बाँकी चाहिँ दलको उपनेता लगायत अन्य पदाधिकारीकोमा भएको छ।
एकचोटि बसेको बैठक।
हामीले फेरि के पनि एक्सपेक्ट गर्दैनौँ भन्दाखेरि दलको नेता चाहिँ प्रधानमन्त्रीजी आफै हुनुभएको भएर एभ्री टाइम उहाँ आउने भन्दा पनि यो सुव्यवस्थित गर्ने काम चाहिँ संसदीय दलको काम हो। त्यसकै लागि त उहाँलाई सहज बनाउनको लागि दलको नेता उपनेता हुनुहुन्छ, त्यस्तै गरेर मुख्य सचेतक अनि सचेतक दुवै हुनुहुन्छ। सो समय समयमा बस्छ र पछिल्लो समय अलिक कम बसिराखेको छ। त्यसमा हामी आफै पनि संसदीय दलको बैठक चाहिँ अलिक बढी नै बसेर सांसदहरूसित प्रभावकारी ढङ्गले यो कम्युनिकेसन चाहिँ अलिकति ग्याप भइराखेको छ। यो कम्युनिकेसन ग्याप चिर्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता पनि हो, किनभने सरकारले गर्न खोजेको कामहरू धेरै छ। आम सांसदहरूले नै त्यो कम्युनिकेसन थाहा पाउनु भएन भने उहाँहरूले कसरी त्यसलाई प्रस्तुत गर्नुहुन्छ, जसरी उहाँले भन्नुभयो। यो विषय समग्रतामा हेर्ने हो भने दललाई नै सुदृढ गरेर दलकै पर्फर्मेन्स चाहिँ संसदमा राम्रो हुनको लागि संसदीय दलको बैठक चाहिँ अति आवश्यक विषय पनि हो। र अर्को चाहिँ मलाई के पनि लाग्छ भन्दाखेरि अब यो बिचमै पनि बस्थ्यो होला, हाम्रो संसदीय दलको उपनेता देश बाहिर हुनुहुन्छ होइन। सो यी यावत घटनाहरू पनि छन् सँगसँगै। र अर्को चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामी आफै पनि यो संसदीय अभ्यासमा कति अभ्यस्त व्यक्तिहरू हो त भन्दाखेरि रास्वपा आफै 3 वर्ष 3.5 वर्ष अगाडि आएको र केही व्यक्तिहरू मात्र सांसद भएर एउटा सानो प्रयास 21 जना मध्ये कोही मन्त्री हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ होइन। सो हामी जन्मिँदै हुर्किँदै गर्दाखेरि नै राज्य सञ्चालनको जिम्मेवारी हामीमा आइपरेको छ। यो ठुलो जिम्मेवारी आइपरेको बेलामा अलि संयमित भएर सबै कुरा यसलाई विचार गरेरै जानुपर्नेछ। र यसलाई चाहिँ म हुन्छ नि त्यो इन्टेन्सनल भन्दा पनि व्यवहारगत त्रुटिहरू र सिक्दै जाने ठाउँ, लामो अभ्यस्त भएर आएको दल र भर्खर जन्मिँदै गरेको दल र उसले एकैचोटि भयभरको सबै नै शासन प्रशासन ह्यान्डल गर्नु पर्दाखेरि त्यो चाँजो पाँचो मिलाउनलाई केही समय लाग्छ। सायद त्यो केही समयकै यो दौरानमा जे जे मिलाउनु पर्नेछ त्यो हिसाबले नै रास्वपा अगाडि बढिरहेछ।
तपाईँले भनेको सङ्केत सम्भवतः केही दिन अगाडि सभापतिज्यू पनि गर्दै हुनुहुन्थ्यो, रास्वपाको हाम्रो जगभन्दा ठुलो परिणाम भएको छ, संवेदनशील बनाऊ साथीहरू भन्दै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि यो विषयमा उहाँले बारम्बार भन्नुभएको छ, अस्ति पनि चिफ व्हिपलाई वा सचेतकलाई बोलाएर समितिमा के भइराख्या हो भनेर सोध्दै हुनुहुन्थ्यो रे। प्रधानमन्त्रीले चाहिँ थाहा पाउनु भएको छैन दलको नेताले के भइराखेको छ भन्ने?
होइन, यो सबैलाई थाहा छ, थाहा भएकै कुरालाई, किनभने हेर्नु अहिले त अब समितिमा के भइरहेछ भन्ने कुरा सभापतिहरूभन्दा बरु आम नागरिकले सबैभन्दा पहिला थाहा पाउनुहुन्छ होइन।
छिटो थाहा पाउँछन्।
सो मिडियाको एक्सेस छ। अघिकै विषयमा मैले दुईवटा कुरा चाहिँ यहाँ थप्नै चाहेँ। जस्तो मिडियाको संवेदनशील निकाय समितिमा आउँदै गर्दा मेरै समितिमा पनि भनौँ न प्रहरी महानिरीक्षक दुईचोटि आउनुभयो गएको समितिमा, सो गएको बैठकसँग। अनि मैले उहाँलाई पहिल्यै नै संवेदनशील विषयहरू हुनसक्छ, मिडियामा हामी राख्ने कि नराख्ने भन्दाखेरि होइन, मैले यहाँ प्रस्तुत गर्ने विषय चाहिँ के पनि फरक पर्दैन भनेपछि उहाँहरूको समर्थन लिएर मात्र हामी आफै पनि सजग छौँ भन्न खोजेको एउटा विषय होइन। समग्रतामा समितिहरू छाया भयो भन्नु चाहिँ फेरि गलत हुन्छ, किनभने म आफै नै कानुन न्याय तथा मानवाधिकार समितिमा काम गरिराखेको छु र आजसम्म मलाई पार्टीले यो गर त्यो गर भनेर के पनि भनेको छैन।
हो,
र मैले समितिमा जसरी विषय उठानहरू गरिरहेको छ, प्रधानमन्त्री कार्यालयदेखि विभिन्न निकायसम्मलाई जिम्मेवार बनाउने हिसाबले हामी काम गरेर गइराखेका छौँ होइन। अब पछिल्लो निर्णय त
रिसेन्टली जुन घटना भयो त्यसलाई त तपाईँहरूको समितिले अलिकति सच्याउने काम पनि गर्यो, गृहमन्त्री सहित तपाईँले रुलिङ पनि गर्नुभयो।
समितिले सच्याउने काम गर्यो, त्यो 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 विषयमा त सांसदज्यूहरूदेखि लिएर आमन्त्रित सबैलाई नै मर्यादित, किनभने हामी सबैजना विभिन्न ठाउँको एउटा जिम्मेवार पदमा छौँ र आफ्नो बोली व्यवहार र सबै कुरामा हामी संवेदनशील हुनुपर्छ। गएको बैठकमा त मैले मान्यज्यूहरूलाई समितिमा आउँदाखेरि आफ्नो दलगत कोट खोलेर आउनु भन्दाखेरि मलाई प्रश्नसम्म गर्नुभयो होइन, कुन कोट लाएर आउने त, कुन कोट लाएर आउने मान्यज्यू भनेर भनेको बिम्बको रूपमा भनेको तपाईँको दलको कोट चाहिँ ढोका बाहिर खोलेर आउनुभयो भने समितिमा बसेर हामीले यो मिनी पार्लियामेन्ट जनप्रतिनिधिको कोट लाएर आउने भन्न खोजेको हो होइन।
कुन कोट लाग्नु? जनप्रतिनिधिको मात्र छलफल हुनुभयो।
र म तपाईँलाई के अवगत गराउन चाहन्छु भन्दा हामीले स्वतन्त्र न्यायपालिका र न्यायपालिका रिफर्म गर्नुपर्छ भनेर 4 घन्टा छलफल गऱ्यौँ र अझ उहाँले त नाम पनि भन्न सक्नुहोला होइन। विगतमा एउटा यस्तै समितिमा, कानुन समितिमै एकजना मान्यज्यूले जुडिसियल रिफर्मको बारेमा क्वेसन उठाउँदै गर्दाखेरि कुनै दलले उहाँको चाहिँ समिति आधा घन्टामा हेरफेर गरेको सिचुएसन पनि छ भनेपछि हामी एज अ डिस्कसन वाइज अझ ब्रोडर ठाउँमा छौँ कि किन जुडिसियरीमा न्याय परिषदले नै, बारले नै, न्यायाधीशहरूले नै बाहिर आएर त्यसपछि आम मानिसले पनि न्यायको अनुभूति गर्न नसक्ने, त्यसपछि न्यायालयभित्र भ्रष्टाचार भएको छ भन्ने विषयहरू हरेकले टिका टिप्पणी गर्ने, मिडियाले लेख्ने, अनि समितिमा छलफल गर्दा चाहिँ कसरी हामीले खुम्चाउन खोजेको हुन्छ होइन?
अनि छलफल गर्ने कुरा त ओपन रह्यो, कसरी छलफल हुन्छ भन्ने मात्रै हो।
अनि र त्यसमा पनि हामी छलफलको दायरा थाहा पाएरै छलफल गरिराखेका छौँ र संविधानले दिएको प्रदत्त अधिकारसम्म राखेर छलफल गरेको छौँ। र एउटा मैले यो विषय चाहिँ यहाँ जोड्नै पर्ने भयो होइन, जस्तो हामीले राष्ट्रिय मानवाधिकार आयोगको आयुक्तहरूलाई बोलाएर एउटा छलफल गर्दै गऱ्यौँ। अब संविधानको धारा 293 नै जस्तो लाग्छ, राष्ट्रिय मानवाधिकार आयोग बाहेक अरूको मात्र प्रतिवेदनहरू समितिमा छलफल गर्नुपर्छ भनेर संविधानले लेखिएको छ। अनि हाम्रै समितिमा पनि होइन गर्ने कि नगर्ने भन्दै गर्दाखेरि सजिलो काम पारिदिनु भयो भने मानवाधिकार आयोगबाट आउनुभएको एकजना आयुक्त संविधान सभा सदस्य पनि हुनुहुँदो रहेछ। अनि उहाँले के कुरा भनिदिनु भयो भन्दाखेरि कहिलेकाहीँ ल मेकरको इन्टेन्ट पनि त हेर्न पर्यो। अनि स्वर्गीय सुभाष नेम्वाङको कुरा जोडेर उहाँले के भन्नुभयो भन्दाखेरि हामीले समितिमा बोलाउनै हुँदैन भनेको होइन, यो जतिखेर संविधान ड्राफ्ट गरिराखेको थियौँ त्यतिखेर चाहिँ मानवाधिकार आयोगको, किनभने 62 63 पछाडि जसरी संविधान सभाबाट हामी संविधान ड्राफ्ट गरिरहेको थियौँ, राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ हामीले त्यो संविधान यो समितिहरूभन्दा अलिकति टाढा राख्न खोजेकै थियौँ र त्यो ल्याङ्ग्वेज हामीले यसरी प्रयोग गरेको छौँ कि बोलाउनै नसक्ने भन्ने ल्याङ्ग्वेज हामीले प्रयोग गरेको छैन। सो त्यो चाहिँ समितिको सभापतिको र अन्य मान्यज्यूहरूको बुझाइमा पनि फरक पर्छ र हाम्रो इन्टेन्ट चाहिँ फरक राखेको हो, तर उसलाई बोलाएर क्वेसनै यो क्वेसनभन्दा पनि बाहिरको संवैधानिक निकाय बनाएको होइन। र त्यतिखेर चाहिँ यो लेख्नै पर्ने किन आवश्यक थियो भन्दाखेरि 62 63बाट हामी शान्ति प्रक्रियामा गएर यसरी आउँदै गर्दाखेरि त्यतिखेरको आवश्यकतालाई चाहिँ मध्यनजर गरेर लेखिएको, तर भविष्यमा बोलाउनै नसकिने विषय चाहिँ होइन भन्नुभयो भने हामीले त आखिरी त्यो अलिकति लिगल माइन्डसेटबाट म आफै कानुनको विद्यार्थी पनि भएको भएर मलाई चाहिँ के लाग्यो भन्दा होइन, there is a ground, त्यहाँ रुम छ नि त बोलाउन मिल्ने, त्यो रुमभित्र रहेर चाहिँ बोलाउन मिल्छ र त्यो रुमभित्र बसेर चाहिँ हामीले धेरै विषयहरूमा छलफल गर्न मिल्छ भन्ने विषयहरू बुझाउन पनि गाह्रो भइराखेको स्थिति हो। त्यो सायद आम मिडियाले पनि बुझिदिनुपर्छ। कहिलेकाहीँ एउटा कोणबाट मात्र हेर्दाखेरि चाहिँ मानिलिउँ न तिनवटा संस्थाले आएर बोलेकोमा सबैभन्दा धेरै विवाद र आजसम्म पनि विभिन्न व्यक्तिहरूले अझै आर्टिकल लेखिरहनु भएको छ नि त त्यो समितिको दुईवटा बैठक अगाडिको निर्णयमा होइन। सो त्यो विषय के हो भनेर भन्दाखेरि कहिलेकाहीँ हामीले राज्यले सरकारले पनि न्यायपालिकालाई प्रश्न गर्न हुँदैन, न्यायपालिका सरकारबाट पनि स्वतन्त्र हुनुपर्छ भन्दै गर्दाखेरि त्यस्ता संस्थाबाट पनि स्वतन्त्र हुनुपर्छ कि पर्दैन, कतै त्यस्ता संस्थाको छायामा पर्न लागेको हो कि भनेर समितिले चनाखो भएर प्रश्न उठाउन मिल्ने कि नमिल्ने, यी यावत विषय छन्। त्यही भएर कहिलेकाहीँ यो छलफल चाहिँ फरक कोणबाट पनि गर्छन्। र मेरो आग्रह चाहिँ के हो भन्दाखेरि हरेक व्यक्तित्वहरूलाई आग्रह के हो भने हरेक समितिको आफआफ्नो दायरा छ, हरेक समितिको आफआफ्नो कार्यशैली छ होइन, त्यसलाई समग्रतामा राखेर हेरिदिनु भयो भने चाहिँ गलत हुन्छ।
मौसम संसदमा लामो समयदेखि एउटा विषय चलिराखेको थियो, कहिलेकाहीँ त्यो समितिको प्रस्ताव पनि आउँछ अनुशासनको वा मर्यादाका निम्ति संसदमै संसद मातहतकै एउटा समिति हुनुपर्छ जसले अनुशासन हेरोस्, सांसदहरूको अनुशासन उल्लङ्घन गरेपछि कारवाही गर्ने पनि होस्। त्यसलामा सभामुखको भूमिका के हुन सक्छ, संसदका महासचिवको भूमिका के हुनुपर्छ, त्यो समिति कति आवश्यक छ?
सभामुखजी सभामुखको पदमा निर्वाचित भइसकेपछि उहाँ पार्टी विशेषको हुनुहुन्न, सबै पार्टीको सबै संसदहरूको सभामुख हो। त्यस कारणले सभामुखको सिट हेर्नुहोस् त सबैको सामुन्यमा हुन्छ, सबैले देख्न सक्ने गरी समान व्यवहार गर्नुपर्छ है भन्ने मान्ने यो संसदीय चाहिने शासन व्यवस्थाको मूल्य मान्यताको कुरा हो। हामी कहाँ के देखियो भने अलिकति सत्तापक्षप्रति चाहिने सभामुख लोयल हो कि भन्ने चाहिँ यो अहिलेको मात्रै होइन, यो क्वेसन आइरहेछ। बेलायतमा पनि यो क्वेसन आउँथ्यो। बेलायतमा एकपल्ट कतिसम्म भयो भने अब न्युट्रल मान्छे सभामुख नै निर्वाचनवाला बेला घोषणा गर्ने, फलानालाई
सभामुख बनाउने
सभामुखको उम्मेदवार बनाउने भनेर त्यहाँ दुईपल्ट अभ्यास पनि भयो, तर त्यो अभ्यास दीर्घकालिक हुन सकेन। अब अरू कन्ट्रीमा जे हाम्रो जस्तै अहिलेको जस्तै अभ्यास छ, तर व्यवहारमा के हुन्छ भने सभामुखजीको भूमिका न्युट्रलै हुन्छ है। न्युट्रल गर्न सक्नु भएन भने उहाँले हाउस चलाउन सक्नुहुन्न, हाउसको बिजनेस अगाडि बढ्न सक्दैन। एक अर्को कुरा के हो भने पदीय मर्यादा र जवाबदेहिताको कुराले हेर्ने हो भने इस्यु अफ पब्लिक एकाउन्टेबिलिटी, अहिले यहाँ चाहिने मान्यजीले पनि उठाउनुभयो, हरिजीले पनि उठाउनुभयो, समस्या यहाँ छ। अब हामीले प्रधानमन्त्रीलाई बाहिरबाट हेर्दा कार्यकारिणीको प्रमुख भन्छौँ, तर प्रधानमन्त्री त संसदको नेता हो।
हो,
संसद त फ्युजन अफ पावर भन्छ क्या, त्यही संसदबाट प्रधानमन्त्री चुनिया हो नि। प्रधानमन्त्रीले त संसदप्रति रेस्पोन्सिबिलिटी देखाउनु त आफ्नो परिवारमा, हामी घर परिवारको मान्छेले चाहिँ आफ्नो परिवारमा कुरा गर्दैन र? यदि कुरा गरेनौँ भने के गर्छ भने हाम्रो सन्तानले पनि के गर्छ भने हाम्रो बाउ त यहाँ हामीसँग कुरै गर्दैन, बाहिर बाहिर कुरा गर्यो भनेर उसले विरोध गर्न थाल्छ नि। अहिले हाम्रो चाहिँ नि इस्यु अफ पब्लिक एकाउन्टेबिलिटी यस्तो इस्यु हो कि अब सभामुखले मात्रै होइन, प्रधानमन्त्रीले पनि जवाफदेहिता बेहोर्नुपर्छ। 48देखि 82 अहिलेसम्म हामीले त एडप्ट गरेको सिस्टम हो नि, परिमार्जन गर्दै ल्याएका छौँ नि। अब हामी के गरेका छौँ भने त्यहाँ जसले नकारात्मक कुरा देखायो, अब कोही सर्ट खोलेर चाहिने के के न गरेँ भने त्यो चाहिने भद्र हो, भद्रपन हो है।
बोल्यो
अब हामी चाहिने जस्तो एकछिनलाई मानौँ, यो आज मात्रै हुँदा भएको छैन है, 48 सालदेखि हेरिरहेको छु मैले। अब हामी जानकारी लिनु बोलाउँछौँ कार्यकारिणीको, है मान्यजीले भन्नुभयो मानव अधिकार आयोगकै कुरा गरौँ न, यी संवैधानिक अङ्ग हुन्, चाहे कार्यकारिणी निकायका मन्त्रालयहरू हुन्, उनीहरूलाई बोलाए जानकारी दिनु बोलाउने हो नि, तथा नाम गाली गर्छौँ है। एकपल्ट चाहिने म लेखा समितिको सचिव थिएँ, अब एकजना मान्छे मान्यज्यूले भन्नुभयो अब भन्नुहोस् कसैलाई अब भ्रष्टाचार गरे गरेन त्यो त कानुनले मात्रै अदालतले पुष्टि गर्ने हो, हामीले त गर्दैनौँ। अब कसैले घडी लाएर आयो, सुट कोट लगाएर आएछ, ए यो भ्रष्टाचारी हो कहाँबाट आयो भनेर हजुर हामीले भनेर हुन्छ, त्यो त भ्रष्टाचारी भन्नुभयो कि। म यहाँ नाम दिन चाहन्न, मैले भने त्यसरी तपाईँ हामीले व्यक्तिगत रूपमा भ्रष्टाचारी भन्न मिल्दैन। हेर्नुहोस् है, मैले इस्यु अफ पब्लिक एकाउन्टेबिलिटीको कुरा गर्दाखेरि पहिला हामी मर्यादित हुनु पर्यो। पार्लियामेन्टका बैठकमा, समितिका बैठकमा हामीले आफू जिम्मेवार भयौँ भने, जिम्मेवारी भएर प्रस्तुत भयौँ भने त्यो क्वालिटी अफ इम्प्रुभमेन्ट भन्छ नि, प्रोसेसको क्वालिटी पनि इम्प्रुभमेन्ट हुन्छ, हाम्रो रिजल्ट पनि के हुन्छ भने पर्फर्मेन्स पनि इम्प्रुभमेन्ट हुन्छ। अब हेर्नुहोस्, मैले बेला अमेरिकाको चाहिँ एउटा लिट्रेचर पढाएको थिएँ। सुरु सुरुमा अमेरिकामा त्यो अलि हिँड्न नसक्ने एमपीहरू लट्ठी लिएर जानुहुन्थ्यो अरे के, लट्ठी लिएर गयो कहिलेकाहीँ त्यहाँनिर अमेरिकामा त्यो बेला अब कुनै व्यक्तिलाई, कुनै संस्थालाई, फर्मलाई ऋण दिने बेला ए यो ऋण चाहिँ देऊ है भनेर, अब हामी कहाँ बजेट राख्दा भनौँ न, यो मेरो क्षेत्रमा बजेट राखिदेऊ है भनेर भन्छौँ नि, त्यस्तै गर्यो। त्यो दिएन भने लट्ठीले पिट्ने क्या। अनि त्यो सभ्यता अहिले अमेरिकामा छैन, हेर्नुहोस् है।
सांसदहरूले
अनि अर्को बेलायतको म अस्ति भर्खर 6 महिना अगाडि तपाईँहरूले न्युज पढ्नुभयो होला, पर्फेक्टनेस त कहिले नै हुँदो रहेछ, त्रुटि त हुँदो रहेछ। एउटा मान्यज्यूलाई बेलायतमा कारबाही गर्यो, तपाईँहरूले नि हेर्नुभयो होला, रसियन चाहिँ नि गभर्मेन्टको एजेन्ट भएर काम गर्नुभएको छ उहाँले, सुरक्षाका चाहिँ बेलायती गभर्मेन्टको सुरक्षाको इन्फर्मेसन उहाँले रसियनहरूलाई दिने अस्ति भर्खर कारबाहीमा। भने त बेलायतको पार्लियामेन्टको हिसाब 6औं दशकदेखि हिसाब गर्ने हो भने 2000 वर्ष भयो, 8औं शताब्दीको हिसाब गर्ने हो भने 1800 भयो, 1215को म्याग्ना कार्टाको हिसाब गर्ने हो भने होइन 1400 भयो, 1265को चाहिँ नि हिसाब गर्ने हो भने कति भयो 1400 हुन्छ।
कति लामो
अब यो हिसाबले गर्दाखेरि बेलायतमा पनि अहिले चाहिँ नि अरू देशको चाहिँ नि जासुस हुने सांसद हुन्छन् भने यो पर्फेक्टनेस त आउँदो रहन्छ सबै ठाउँमा, एउटा न एउटा कमी कमजोरी त हुँदो रहेछ।
मैले यो पब्लिक अकाउन्टेबिलिटीको जुन कुरा आयो नि, यो उजागर गर्नै पर्ने विषय भएको भएर नकाटियोस् भन्ने शर्तमा पनि मैले यो राखेँ।
हस् हस् हस्, अवश्य अवश्य।
अब किनभने यो कन्टेन्टभन्दा बाहिर पनि जान सक्ला। सो पब्लिक अकाउन्टेबिलिटी अर्को तर्फबाट हेर्दाखेरि जस्तो संसदीय रिपोर्टिङमा मिडियालाई प्रवेश जुन छ र फोर्थ स्टेटको रूपमा हामीले चौथो अङ्गको रूपमा जसरी व्याख्या गरेका छौँ, तपाईँ आज मैले जो जसले गर्नुभएको छ उहाँहरूलाई धन्यवाद, तर नगर्नु भएकोलाई मेरो प्रश्न हो। जस्तो कैयौँ पटक हेर्नुहोस्, कैयौँ सांसदले जेन्युन मुद्दा उठाइदिएको हुन्छ, अनि त्यो जेन्युन मुद्दा कुन कुन मिडियाले त्यो जेन्युनिटीको आधारमा कभरेज गरिदिनु भएको हुन्छ अनि त्यो स्पेस दिनुभएको हुन्छ।
स्पेस।
अनि कतै मिडियाले राजनीतिक कर्मी सांसदहरू चाहिँ भाइरल भयो भन्दै गर्दाखेरि मिडियाले पनि आफ्नो टिआरपी बढाउन भाइरलिजमतिर मात्र फोकस गरिरहेछ कि मिडियाले पनि आफ्नो भाइटल हुनुपर्ने ठाउँ चाहिँ गुमाइराखेको हो कि भन्ने ठुलो प्रश्न लाग्छ। र कैयौँ मान्यज्यूहरूले मलाई समितिमै पनि सांसद बाहिर पनि आएर के गुनासो गर्नुहुन्छ भन्दाखेरि हामीले बोलेको किन कभरेज हुँदैन समितिमा पनि। अस्ति भर्खरै एउटा मान्यज्यूले त भन्नु नै भयो होइन। सो भनेपछि हामीले हेर्दा पनि ती कि व्यक्तिहरूलाई मात्र आइडेन्टिफाई गरेर उनले जे बोले पनि उनलाई स्पेस दिइराखेको छौँ। कोही व्यक्ति हुनुहुन्छ जो अपरिचित हुनुहुन्छ, जो उहाँ भाइरल कन्टेन्टतिर हुनुहुन्न, तर उहाँले आम नागरिकको जनजीविकाको एकदमै मुद्दा उठाउनुहुन्छ, उहाँले स्पेस किन पाउनुहुन्न? सो यो चौथो अङ्गले पनि अलिकति बहस चाहिँ भाइरलिजम भर्सेस भाइटलिजमतिर गइरह हो कि।
म यो तपाईँको प्रश्नको उत्तर पनि र साथमा एउटा उत्तर पनि हरिबहादुर दाईबाट लिन चाहन्छु। कसरी कन्टेन्टमा स्पेस पाउँछन् पार्लियामेन्ट मेम्बरहरूले र सँगसँगै अहिलेको यङ पार्लियामेन्टहरू बढी भएको बेला, युवा पुस्ता बढी भयो होला, उहाँहरूले सचेतना अपनाउनु पर्ने यो पार्लियामेन्टलाई राम्रो गराउन के हो एकदम संक्षेपमा?
मैले पहिलो त यो जुन अघि सोमबहादुर सरलाई सोध्नु भएको प्रश्न छ, हामी कहाँ सांसदहरूको हकमा चाहिँ त्यो जुन आचरण समितिको व्यवस्था नियमावलीमा सधैँभरि रहन्छ, तर त्यो कार्यान्वयनमा आएन, त्यसलाई चाहिँ फङ्सनमा ल्याउनु पर्ने थियो।
हो,
त्यसले गर्दा कतिपय कुराहरू सांसदहरूलाई पनि जानकारी त्यही समितिले पनि त बेला बखत बोलाएर तपाईँले यो ठाउँमा चाहिँ तपाईँ हप्काउन जानुभयो, तपाईँको दायित्व हो, त्यो राज्यको अङ्ग जान्छ, तपाईँ जाने होइन, सरकारका प्रतिनिधिहरू जान्छन्। तपाईँको काम संसदमा त्यही विषय संसदमा ल्याएर उठाउन सक्नुहुन्छ, संसदीय समितिमा त्यसलाई प्रस्तावको रूपमा राख्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ। तपाईँ आफै हप्काउन दप्काउन जानुभयो, तर्साउन जानुभयो भने त्यसले व्यवस्थालाई नै असर गर्छ भनेर सिकाउने, कतिपय बेलामा उजुरी दिने, खोइ त सांसदहरूले खराब काम गर्यो भने त्यो आचरण समिति किन फङ्सनमा आउँदैन त? मैले 48 सालदेखि पटक पटक लेखाएको पनि छु, आर्टिकल पनि लेखाएको छु, त्यो केही कोड अफ कन्डक्टका केही 8 9 10 के अरे त्यो बुँदाहरू उल्लेख पनि हुन्छन्, तर त्यसलाई चाहिँ अलिकति विस्तृत रूपमा गएर छुट्टै कोड अफ कन्डक्ट किन नबनाउने? राष्ट्रिय सभाले 59 सालमा एकचोटि ट्राई गरेको थियो, बनाएको थियो उसले, तर प्रतिनिधि सभाको हकमा त्यो बन्यो। त्यो कारणले त्यो आचरण समितिको व्यवस्था चाहिँ ल्याउनै पर्छ, बनाउनै पर्छ। त्यसले नै धेरै कुरालाई चाहिँ सिस्टमेटिक गर्छ, त्यसले अलिकति कोड अफ कन्डक्टलाई अलिकति विस्तारित। अनि अर्को मिडियाको हकमा चाहिँ पहिला र अहिलेको फरक के भने मिडिया अहिले जस्तो पहिला चाहिँ जुन ग्यालरी बैठक थियो त्यहाँ चाहिँ जनप्रतिनिधि र मिडियाको एकदम दूरी नजिक थियो। दूरी नजिक हुँदाखेरि यति थोरै हुँदा सबै हावभाव थाहा हुन्थ्यो, अनि कतिपय कुरा बोलेका कुरामा भाषण मात्रै त छाप्दैन नि, त्यसको अलिकति बुझ्नको लागि सजिलो हुन्थ्यो। तिनै मान्छेलाई फेरि बाहिर गएर सोधेर भने तपाईँले बोल्नु त भयो, यो बोल्नुको आधार के के छन् त भनेर त्यो आधार कारण अनि अझ विस्तृतको सूचना लिएर चाहिँ प्राय लेखिन्थ्यो पहिला।
बिहाइन्ड the story हुन्छ,
अब अहिले त के भने सांसद त्यो जुन खालको स्ट्रक्चर छ त्यो स्ट्रक्चरले गर्दाखेरि पत्रकार र भेटघाट र सांसद भेटघाटै हुँदैन।
भेटघाट हुन पाउँदैन
अनि उहाँको भाषण त अब कतिपय गर्छन् होइन, अब कतिपय त्यसको थाहा हुँदैन, उनले आफ्नो उसको लागि मात्रै भनिरहेका छन् कि त्यसको पृष्ठभूमि त चाहियो नि, पृष्ठभूमि थाहा नपाएको कारणले गर्दा पनि कतिपय मिडियामा कभरेजहरू कम भएको छन्, त्यो स्वाभाविक रूपमा हो। र सांसद र पत्रकारको बिचमा पहिला जसरी सघन छलफल हुन्थ्यो, समितिमा पनि छलफल भनेको फर्मल्ली भएन, त्यो कुनै इन्फर्मल मिटिङभन्दा अगाडि अथवा मिटिङ सकिएपछि यो विषयलाई अझ यसरी लान सकिन्छ भने दुईवटाको इन्टरेक्सन हुन्थ्यो पहिला।
इन्फर्मल
समितिभित्र त मिलेन, अब सदन चलिरहँदा अथवा समिति चलिरहँदा त मिलेन, त्योभन्दा अगाडि र पछाडिको टाइम हुन्छ नि, त्यो टाइममा अलिकति छलफल गरेर कतिपय बेला तथ्य लिने चलन थियो।
पछाडि
जस्तो सरहरूकै बेलामा समितिले पहिला बैठक बस्नुभन्दा अगाडि पत्रकारहरूसँग यो विषयमा हामी बोलाउँदैछौँ, केही तपाईँहरूसँग सुझाव छ भनेर अथवा प्रश्न केही छैन भनेर सोध्ने प्रचलन पनि थियो।
सुभाष नेमाङ नै सभामुख हुन्जेलसम्म बोलाउनुहुन्थ्यो।
त्यो त अझ उहाँले धेरै पटकै मिटिङको एजेन्डाका निम्ति नै अघिल्लो दिन नै चाहिँ हामी यस्तो गर्दैछौँ, तपाईँले बरु अलिकति केही खोजेर लेखिदिनु अनि भोलि हामीलाई समितिमा चाहिँ यो विषय उठाउनलाई सजिलो हुन्छ। त्यो एउटा अलिक सहज चाहिँ सहकार्य थियो, अहिले सहकार्यको अभाव भएको हो। त्यसमा उहाँ मान्यज्यूले भने एकदम ठिक हो, सहकार्य किनभने त्यहाँ भेटघाट हुने र अलिकति बढी थप कुनै उठेको इस्युमा चाहिँ थप चाहिँ पुष्टि गर्नको लागि आधारहरू हुन्छ, चाहिन्छ नि, त्यसमा चाहिँ अहिले कमजोरी भएको हो, त्यसमा चाहिँ हामीले स्वीकार्नै पर्छ।
हस्, छलफलमा सहभागी भइदिनु भएकोमा यहाँ तिनैजनालाई धन्यवाद।
हस्, धन्यवाद।